हेलो नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा हामी नेपाल राष्ट्र बैंकको बारेमा चर्चा गर्न गइरहेका छौँ। आजको भिडियोबाट हामीले नेपाल राष्ट्र बैंकको उद्देश्य, नेपाल राष्ट्र बैंकको काम कर्तव्य र अधिकार, नेपाल राष्ट्र बैंकको सञ्चालक समिति, नेपाल राष्ट्र बैंकले गर्न नहुने काम लगायत नेपाल राष्ट्र बैंकको बारेमा बेसिक कन्सेप्ट थाहा पाउनेछौँ। भिडियो एकदमै इम्पोर्टेन्ट छ, त्यसैले अन्त्यसम्म हेर्नुहोला र ढिलो नगरी लागौँ हामी आजको विषयवस्तुतिर। सुरुमा म नेपाल राष्ट्र बैंकको डिफिनेसन दिन चाहन्छु। कुनै पनि देशको मौद्रिक नीति नियन्त्रणका लागि स्थापित सरकारको बैंकलाई केन्द्रीय बैंक भनिन्छ। अर्को शब्दमा कुनै पनि देशको बैंकिङ सम्बन्धी मुख्य काम गर्ने संस्थालाई केन्द्रीय बैंक भनिन्छ। केन्द्रीय बैंक कुनै पनि देशको आर्थिक उद्देश्य हासिल गर्ने एक महत्त्वपूर्ण औजार हो। केन्द्रीय बैंकले अन्य बैंकिङ तथा वित्तीय संस्थाहरूलाई स्थापना, सञ्चालन, रेखदेख र नियन्त्रण गर्ने गर्दछ। यसका साथै नोट निष्कासन गर्ने, विभिन्न खाले बैंक तथा वित्तीय संस्थाहरूको खाता सञ्चालन गर्ने, कर्जा प्रवाह गर्ने, निर्देशन, अनुगमन तथा समन्वय गर्ने तथा साख नियन्त्रण गर्ने कार्य पनि केन्द्रीय बैंकले गर्ने गर्दछ। त्यसैले यस बैंकलाई बैंकहरूको पनि बैंक भनिन्छ। साथै केन्द्रीय बैंकले सरकारको खाता सञ्चालन र व्यवस्थापन गर्ने भएकाले यस बैंकलाई सरकारको बैंक र सल्लाहकार पनि भनिन्छ। केन्द्रीय बैंकले कुनै पनि व्यक्ति, सङ्घ संस्था वा व्यावसायिक सङ्गठनको खाता सञ्चालन गर्दैन। नेपाल राष्ट्र बैंक नेपालको केन्द्रीय बैंक हो। यो बैंक राष्ट्र बैंक ऐन 2012 अनुसार विक्रम सम्वत 2013 वैशाख 14 गते देशको केन्द्रीय बैंकको रूपमा स्थापना भएको हो। यसको चुक्ता पुँजी 1 अर्ब रुपैयाँ रहेको छ। The bank of international सेटलमेन्टका अनुसार केन्द्रीय बैंक त्यस्तो बैंक हो जसले मुद्राको आकार र साख नियमित तथा नियन्त्रण गर्ने प्रमुख जिम्मेवारी पाएको संस्था हो। डब्लुएसओका अनुसार केन्द्रीय बैंक त्यस्तो बैंक हो जसले साख नियन्त्रण गर्दछ। नेपाल राष्ट्र बैंकको परिभाषा थाहा पाइसकेपछि अब हामी नेपाल राष्ट्र बैंकका उद्देश्यहरूको बारेमा चर्चा गर्नेछौँ। नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार राष्ट्र बैंकको उद्देश्य देहाय बमोजिम हुनेछ। अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधनान्तर स्थिरता कायम गर्नको लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने, बैंकिङ तथा वित्तीय क्षेत्रको स्थायित्व र आवश्यक तरलतालाई प्रवर्धन गर्ने, सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने, बैंकिङ तथा वित्तीय प्रणालीको नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने, नेपालको समग्र बैंकिङ तथा वित्तीय प्रणालीको सम्वर्धन गरी सोप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने। नेपाल राष्ट्र बैंकको काम, कर्तव्य र अधिकार। बैंकको नोट तथा सिक्का निष्कासन गर्ने, मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र सो नीति कार्यान्वयन गर्ने गराउने, विदेशी विनिमय नीति निर्माण गर्ने तथा सो नीति कार्यान्वयन गर्ने गराउने, विनिमय दर पद्धति निर्धारण गर्ने, विदेशी विनिमय सञ्चितको व्यवस्थापन र सञ्चालन गर्ने, नेपाल सरकारको बैंकर, सल्लाहकार तथा वित्तीय एजेन्टको रूपमा कार्य गर्ने, भुक्तानी फर्च्याउट तथा हिसाब मिलान पद्धतिको स्थापना गर्ने तथा प्रवर्धन गरी सो कार्यलाई नियमित गर्ने। यस ऐन बमोजिम बैंकको उद्देश्य हासिल गर्नको निमित्त बैंकले गर्नुपर्ने अन्य आवश्यक कार्यहरू कार्यान्वयन गर्ने गराउने, वाणिज्य बैंक तथा वित्तीय संस्थालाई बैंकिङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र जारी गर्ने। नेपाल राष्ट्र बैंकको सञ्चालक समिति। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 14 अनुसार केन्द्रीय बैंकको सञ्चालक समिति 7 सदस्यीय हुने प्रावधान छ, जुन केन्द्रीय बैंकको सबैभन्दा उच्च तहमा रहेर कार्य गर्ने गर्दछ। 7 सदस्यीय सञ्चालक समिति निम्न बमोजिम गठन गरिन्छ। नेपाल राष्ट्र बैंकको गभर्नर सञ्चालक समितिको अध्यक्ष हुने गर्दछ। अर्थ मन्त्रालयको सचिव नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको सचिव हुने गर्दछ। दुईजना डिप्युटी गभर्नर सञ्चालक समितिका सदस्य रहन्छन्।
आर्थिक, भौतिक, ब्याङ्किङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्त गरेका 3 जना सञ्चालक समिति सदस्य रहन्छन्। यसरी 7 सदस्यीय सञ्चालक समितिको चयन हुने गर्दछ। नेपाल राष्ट्र बैंकले गर्न नहुने कार्यहरू: कुनै कर्जा प्रदान गर्ने, कुनै पनि किसिमको निक्षेप राख्ने वा कुनै किसिमको आर्थिक उपहार दिने कार्य नेपाल राष्ट्र बैंकले गर्न पाइँदैन। कुनै वाणिज्य बैंक, वित्तीय संस्थान वा कम्पनीको सेयर खरिद गर्ने वा अन्य कुनै पनि किसिमले कुनै पनि वित्तीय, व्यापारिक, कृषि, औद्योगिक वा अन्य संस्था वा स्वामित्व सम्बन्धी अधिकार प्राप्त गर्ने कार्य नेपाल राष्ट्र बैंकले गर्न पाइँदैन। कुनै पनि किसिमको व्यापार नेपाल राष्ट्र बैंकले गर्न पाइँदैन। खरिद गरेर, भाडामा लिएर वा कुनै तरिकाबाट चल अचल सम्पत्तिमाथि अधिकार प्राप्त गर्न नेपाल राष्ट्र बैंकलाई पाइँदैन। यी चाहिँ नेपाल राष्ट्र बैंकले गर्न नहुने कार्यहरू हुन्। आजको भिडियोमा नेपाल राष्ट्र बैंक सम्बन्धी सामान्य जानकारी दिने प्रयास गरेको थिएँ। आउने भिडियोमा नेपाल राष्ट्र बैंक सम्बन्धी अन्य विविध जानकारीहरू तपाईहरूमाझ ल्याउने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईहरूबाट म छुट्टिन्छु। Thanks for watching this video.